गलैँचा उद्योगको कुरा गरौँ, पस्मिना उद्योगको कुरा गरौँ, तयारी वस्तुको कुरा गरौँ या गार्मेन्टका कुरा गरौँ, जति पनि हिजो नेपालका प्रोडक्ट उद्योगहरू जो हामी निर्यात गर्ने तहमा थियौँ, आज क्रमशः ती उद्योगहरू धराशयी हुँदै आए। कस्ट अफ प्रोडक्ट हाई हुने, बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने हुँदाखेरि ती उद्योगहरू आज जीर्ण उद्योगको रूपमा चाहिँ रहे। मतलब त्यहाँ धेरै ठुलो समस्या छ। त्यसले त्यो उद्योगलाई आज जो नेपालको आत्मनिर्भर उद्योग छ त्यसको कस्ट अफ प्रोडक्ट कति हो भन्ने कुराको हामी कानुन बनाउने तहमा बसेका मान्यज्यूहरूले अलिक गहिरिएर त्यसमा नसोचिदिने हो भने त्यो उद्योग पनि त्यही नियतिमा दोहोरिने बाहेक अर्को सम्भावना देखिँदैन। त्यसमध्ये पनि 60वटा नेपालका सिमेन्ट उद्योगमा 20वटा उद्योग बन्द भएका छन्, 42वटा उद्योग अहिले सञ्चालनमा छन्। ती उद्योगीहरूको अहिले पनि के छ भन्दाखेरि एउटा बोरामा अहिले हामीले बढाएको मूल्यमा पनि 3 रुपियाँ 5 रुपियाँ हाम्रो माग हो, 5%। त्यति भयो भने सबै उद्योग चलाउन सक्छौँ। तर त्यति पनि छैन, हामीले प्राइसिङ बढाउँदा पनि 3 रुपियाँ पनि प्राइसिङ बढेन भन्ने उनीहरूको माग छ। र उनीहरूको थप के छ भन्दाखेरि एकपटक सिमेन्ट उत्पादन गरिरहँदा त्यसलाई जसरी चाहिँ सुरु गर्नुपर्ने हुन्छ, बिचमा यदि बत्ती गयो भने सुरु गर्दाखेरि 15 लाख खर्च हुन्छ, 13 देखि 15 खर्च हुन्छ त्यो तताउँदा। अनि फेरि सुरु गर्न भन्यो भने 13 देखि 15 लाख फेरि सुरु गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि पनि हाम्रो कस्ट अफ प्रोडक्ट बढ्यो। उहाँहरूको विषयहरू यी छन्। तर यी सबै कुरा हुँदाहुँदै पनि हामीले अस्वाभाविक मूल्य वृद्धिलाई स्वीकार गर्न सकिँदैन। सरकारले त्यसलाई समायोजन गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसका पनि प्राइसिङका प्रक्रियाहरू सरकारी दर रेट निर्धारण गर्दाखेरिका विषयहरूलाई त्यसमा पनि दर रेट निर्धारण गरिसकेपछि अधिकतम 10% मूल्य वृद्धि गर्ने दर रेटमै उल्लेख गरे पनि हुँदो रहेछ। म त आग्रह गरिरहेको छु समितिको सभापतिज्यूलाई, कति लोड सेडिङ भयो, यो मूल्य वृद्धि भएको बेलामा लोड सेडिङ कति भयो त्यसको सेड्युल अहिले पनि तपाईँले प्राधिकरणको वेबसाइटबाट तान्न मिलिहाल्छ त। छ कि छैन भन्ने कुराको कसैले छ भन्ने कसैले छैन भन्ने हामीले गरिराख्नुपर्छ र नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आजको सेड्युल कति छ, लोड सेडिङ छ छैन भन्ने कुराको त यहीँ मोबाइलमा चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै आउँछ त, वेबसाइट हेर्ने बित्तिकै आउँछ त।
सुन्नु मान्य मन्त्रीज्यू, त्यो बहस यहाँ गर्ने होइन तपाईँ।
हजुर,
त्यो बहस चाहिँ त्यो विद्युत ऊर्जा मन्त्रीसँग उतै गर्नुहोस्, हामीसँग यहाँ गर्नु पर्दैन कि।
मैले सभापतिज्यूलाई आग्रह गर्दैछु,
त्यो हाम्रो कुरा के हो भने के अरे हाम्रो कुरा चाहिँ सुन्न सुन्न, त्यो कुरा हाम्रो सरकारको कुरा भएन, त्यो त्यही मन्त्रालयसँग गर्नुहोस्, त्यो हामीसँग गर्नु हुँदैन क्या।
सभापतिज्यूको अनुमतिले गर्दैछु। छ छैन भन्ने कुराको पनि हामी तथ्यमा छौँ। किन त्यो सरकारको निकाय हो, सरकारको निकाय हो विद्युत
हामीले भनेको कुरा चाहिँ के हो भने महँगी किन बढ्यो,
मान्ज्यू,
प्राधिकरण।
महँगी नियन्त्रण हुनु पर्यो र उद्योग मन्त्रालयको चाहिँ त्यहाँ ध्यान पुग्नु पर्यो भन्ने कुरा मात्रै हाम्रो
म त्यो भन्दैछु मान्यज्यू,
मैले
कुरा हो, अरू कुरा हाम्रो सरकारको कुरा होइन, बुझ्नुभयो नि कि?
म त्यो भनिराखेको छु, त्यो पनि किन हो त्यो पनि म भनिराखेको छु। मैले तपाईँलाई आग्रह गरेँ, मैले सभापतिज्यू मार्फत आग्रह गर्दैछु,
मूल्य बढाउनेमा सांसदहरूको भूमिका छ र?
छैन,
छैन भने चाहिँ जसको हो त्यहीँनिर छलफल गरौँ न त।
म त्यही भन्दैछु।
होइन, यसलाई यही थाहा दिइराखौँ।
हामीले,
अब हामी अलिकति समयको अभावले गर्दाखेरि यसमा पनि अलिकति व्यापक छलफल गर्नु पर्दैन।
म फेरि पनि भन्छु, समितिले जे निर्देश गर्छ त्यो मान्छु भनेकै छौँ। तपाईँले समितिले जे निर्णय गर्छ नि,
यो यति छोटो, सुन्नु, यति छोटो अवधिमा जति मूल्य बढिया छ त्यो जायज छ?
सुन्नु न मान्यज्यू, मैले उहाँ अनुमति लिएरै बोल्दैछु, त्यो छ कि सुन्नु न भने
जनता ठग्न, उपभोक्ता ठग्न त पाइएन नि, त्यो त राज्यले त गर्नु पर्यो नि त।
तपाईँले निर्देश गर्नु न, समितिबाट निर्देश गर्नु सरकारलाई। हामी सक्ने कुराको त गरिराखेका छौँ नि।
तर मन्त्रीजीको कुरा के छ भने पटक पटक मूल्य वृद्धि ठिक छ, मूल्य वृद्धिको चाहिँ पक्षमा मान्यले वकालत गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो कुराको पक्षमा हामी बिल्कुल छैनौँ।
मूल्य वृद्धि घट्या छ, घटाउने कोसिस भइराखेका छ, त्यो सम्बन्धी आवश्यक समिति बनाएको छ। समितिको जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई मानौँ। त्यसैले मान्यज्यूहरूलाई मैले मूल्य वृद्धि गरिदिनुहोस् भन्ने आग्रह गराइ होइन।
ल मान्ज्यू, अलिक मान्य मन्त्रीज्यू, अलिकति यसलाई अलिकति उसलाई विषयमा नै प्रवेश गरौँ, विषयमा प्रवेश गरेर अलिकति छोटो।
म यसलाई मैले सकाएँ, मैले यिनै कुराहरू राखेर मूल्य वृद्धिका कारणहरू यी कारणबाट भयो, लोड सेडिङ पनि हो।
हजुर।
लोड सेडिङ कसरी भयो? हाम्रो चाहिँ त्यही बाढी पहिरोले तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो। यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले।
ButwalToday.com. साझा विचार, ताजा समाचार।